भेला उद्घाटन सत्रको शुभकामना भन्न चाहन्छु। कमरेडहरू, धेरै कुराहरू म नराखिकन छोटोमा थोरै कुरा राख्छु। कमरेडहरू, यो भेला ऐतिहासिक छ र यो भेला दक्षिणपन्थी नवसंशोधनवादी, नवप्रतिक्रियावादी र बुर्जुवा संसदवादी प्रवृत्तिको विरुद्ध मालेमावाद र राष्ट्रिय मुक्ति क्रान्तिको शक्तिशाली विद्रोहको जगमा उभिएको छ भन्न चाहन्छु। र हामी त्यही जगमा यहाँ उपस्थित भएका छौँ एउटा नयाँ क्रान्तिको थालनी गर्नको निमित्त र एउटा नयाँ कम्युनिस्ट पार्टी स्थापना गर्दै नेपाली समाजमा नयाँ कम्युनिस्ट आन्दोलनको तयारीको निमित्त पनि हामी यो भेलामा उपस्थित भइरहेका छौँ भन्न म चाहन्छु। कमरेडहरू, मूलत नेपालको कम्युनिस्ट आन्दोलन र पार्टीहरू 2006 सालदेखि यहाँसम्म आइपुग्दाखेरि ती आन्दोलनहरूमा र ती पार्टीहरूमा दक्षिणपन्थी नवसंशोधनवादले क्रान्तिको मूलधारलाई खिया लगायो, प्रतिरोध गर्यो, गतिशील हुन दिएन र त्यहीबाट यो जुन बुर्जुवा राज्य सत्ता छ त्यसको पक्ष पोषण गर्यो। त्यो गलत प्रवृत्तिको हामीले विद्रोह गर्नुको विकल्प अर्को थिएन र हामी सबैले, हामी देशभक्तहरूले, क्रान्तिकारीहरूले, प्रगतिशीलहरूले त्यस्तो प्रवृत्तिको विरोध गर्नुपर्छ र त्यो आजको अपरिहार्य पनि बनेको छ। त्यही विरोधको स्वरूप हामीले विद्रोह गर्नु पर्यो, त्यो आजको आवश्यकता पनि थियो भन्न म चाहन्छु कमरेडहरू। र हाम्रो जुन राष्ट्रिय मुक्ति क्रान्तिको विचार छ, यो विचार मालेमावादको विकास र प्रयोग हो भन्न म चाहन्छु। यो विचार नेपाली समाजमा स्थापित गर्नु भनेको नेपाली समाजमा स्वाधीन समाजवादी गणतन्त्र नेपालको स्थापना गर्नु हो राष्ट्रिय मुक्ति क्रान्तिको आधारमा, र हामीले नयाँ कम्युनिस्ट पार्टीको निर्माण गर्नु हो। त्यसको निमित्त हामी यहाँ सबै यो भेलामा एकबद्ध भएर उपस्थित भएका छौँ भन्न पनि म चाहन्छु। कमरेडहरू, म धेरै कुराहरू नराखिकन यो बुर्जुवा व्यवस्था, राज्य सत्ता, यसले कति पनि जनहितका कामहरू गरेन, राष्ट्रहितका कामहरू गरेन र सदैव राष्ट्रहित विपरीत, जनहित विपरीत कार्य गरेको भएर पनि हामीले राष्ट्र मुक्ति क्रान्तिको अभियान मार्फत हामीले देश दौडमा निस्कनुपर्छ भन्ने पनि म यहाँहरूलाई राख्छु। र हामी यहाँ जति पनि हामी उपस्थित भएका छौँ, हामीले हाम्रो ठाउँमा गएर त्यही अनुसारको यही राष्ट्र मुक्ति क्रान्तिलाई सहयोग पुग्ने खालको भूमिका निर्वाह गर्नेछौँ भन्ने कुरा पनि म यहाँ आशा र अपेक्षा गर्दछु। कमरेडहरू, धेरै कुराहरू म राख्दिनँ र यहाँहरूसँग म फेरि पनि के आशा र अपेक्षा गर्छु भने आजको यो हाम्रो प्रथम राष्ट्रिय उद्घाटन सत्रलाई यहाँहरूले सफल पारिदिनुहुनेछ। त्यही अनुसारको भूमिका यो कार्यक्रमको अन्त्यसम्म निर्वाह तपाईँ हामी सबैले गर्नुहुनेछ र हामी पनि गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर पनि गर्दै र यहाँहरूसँग त्यही आशा र अपेक्षा गर्दै हामी सँगै अब यो नयाँ क्रान्तिमा, नयाँ एउटा समाज निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्नेछौँ भन्ने पनि आशा अपेक्षा गर्दै म मेरा छोटा भनाइहरू यति राख्छु।